नमस्कार, जीवित खबरमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। पोलाइट नामक लागु पदार्थ सहित एकजना पक्राउ। पहिरोले अवरुद्ध पृथ्वी राजमार्ग खुल्यो। यी हुन् निजामती सेवा दिवसमा पुरस्कृत हुने 40 कर्मचारी। नवलपरासीमा बसको ठक्करबाट दुईजनाको मृत्यु। मान्छेलाई कति जमन चाहिन्छ? नवलपरासीमा मोटरसाइकल र साइकल ठोकिँदा एकजनाको मृत्यु। विष्णु माझी एउटा गायकको रहस्यमय गुपचुप जीवन। निजामती कर्मचारीलाई समायोजन संशोधनको अवसर दिने प्रस्ताव। सापटी लगेको 5 लाख लिन जाँदा नङमा नेल ठोकियो, शरीरमा तातो आइरनले डामियो। काठमाडौँ महानगरले आजदेखि सुरु गर्यो एकल सेवा प्रणाली। हस् त, मुख्य मुख्य खबर यति नै। अब सुन्नुहोस् पुरा खबर। सशस्त्र प्रहरी बल नेपालले पोलाइन नामक लागु पदार्थ सहित एक युवकलाई नियन्त्रणमा लिएको छ। शुक्रबार बेलुका काठमाडौँ महानगरपालिका 32 कोटेश्वर स्थित झोलुङ्गे पुल नजिकबाट कञ्चनपुरको कृष्णरूप नगरपालिका 2 का 22 वर्षीय युवकलाई नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स ब्युरोको सूचनाका आधारमा 5 किलो लागु औषध सहित उनको नियन्त्रणमा लिएको हो। प्रहरीले उनको नाम भने खुल्याएको छैन। त्यसैगरी पहिरोले अवरुद्ध भएको पृथ्वी राजमार्ग सञ्चालनमा आएको छ। आज बिहान 7:30 बजे चितवनको इच्छा कामना गाउँपालिका र 3 स्थित मुङलिन काठमाडौँ सडक खण्डको फिलिङ नजिकै पहिरो जाँदा राजमार्ग अवरोध भएको थियो। सडक विभागले पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याएको हो। सडक सञ्चालनमा आएसँगै जाममा परेको सवारी साधन गन्तव्यतर्फ लागेको छ। त्यसैगरी निजामती सेवा दिवसको अवसरमा सरकारले 40 जनालाई पुरस्कार सहित सम्मान गर्ने भएको छ। उत्कृष्ट निजामती सेवा पुरस्कारबाट 10 जना, निजामती सेवा पुरस्कारबाट 30 जनालाई सम्मान गर्ने लागेको हो। उत्कृष्ट निजामती सेवा पुरस्कार 1 लाख रुपियाँ राशिको र निजामती सेवा पुरस्कार 50,000 रुपियाँ राशिको छ। आज शनिबार सिंहदरबार परिसरमा आयोजना हुने निजामती सेवा दिवस समारोह प्रधानमन्त्री केपी ओली शर्माको हातबाट कर्मचारीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिँदैछ। 2 लाख रुपियाँ राशिको उत्कृष्ट निजामती सेवा पुरस्कार ल्याउने कर्मचारी भने सरकारले यस वर्ष पनि छनौट गर्न लागेको पछिल्लो 8 वर्षदेखि सरकारले उत्कृष्ट कर्मचारी घोषणा गरेको छ। त्यसैगरी नवलपरासी बर्दघाट सुस्ता पूर्वमा बसको ठक्करबाट घाइते भएका महिलाको पनि मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दघाट सुस्ता पूर्वको गैडाकोट नगरपालिका दशा भैँसाखोरीमा कावासोतीतर्फ जाँदै गरेको ना 7 ख 2525 नम्बरको बसले शुक्रबार राति 7 वर्षीय बालक विशाल श्रेष्ठ र बालककी हजुरआमा मैया श्रीमाया मानन्धरलाई ठक्कर दिएको हो। बसको ठक्करबाट गैंडाकोट 11 तर्फ 7 वर्षीय विशाल श्रेष्ठको घटनास्थलमा मृत्यु भएको थियो। बालककी मामा घरकी हजुरआमा स्याङ्जाकी 55 वर्षीय श्रीमाया मानन्धरलाई गम्भीर घाइते भएका छन्। मोटरसाइकल दुर्घटना र मोटरसाइकल ठोकिँदा नवलपरासीमा एकजनाको मृत्यु भएको छ। शुक्रबार राति नवलपरासीको बर्दघाट नगरपालिका 13 जमुनिया स्थित नारायण चोकतर्फ जाँदै गरेको लु 4 प 7991 को मोटरसाइकलका विपरीत दिशाबाट आउँदै गरेको साइकलका एक आपसमा ठोकिएका थिए। दुवै चालकहरू घाइते भए उपचारका लागि मोटरसाइकल लागि मेडिकल कलेज भैरवा रूपन्देही पठाइएकोमा साइकल यात्रीको आज बिहान उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा नवलपरासी बर्दघाट नगरपालिका 1 नारायण चोकका 47 वर्षीय सुरेश चौधरी रहेका छन्। उनले शव भीम अस्पताल भैरवामा राखिएको थियो। मोटरसाइकल चालक नवलपरासीका प्रतापपुर गाउँपालिका 1 गोपीजङका 16 वर्षीय किशोर घाइते भएका छन्। हस् त, जीवित खबर आजलाई यति नै। भोलि नयाँ अपडेट लिएर आउने नै छु। यदि कोही यस जीवित खबरमा पहिलो पटक प्रवेश गर्नुभएको छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै तपाईँको दिन शुभ रहोस्। नमस्कार।